आसियान भन्ने अर्गनाइजेसन पढ्दाखेरि हामीले यसको डायलग पार्टनर्स, सेक्टोरल पार्टनर्स र डेभलपमेन्टल पार्टनर्स भनेर छुट्टा छुट्टै पढ्नुपर्छ। यसको 11वटा डायलग पार्टनर्स छ हैन। त्यो चाहिँ के के हो भन्दाखेरि यो 6वटा देशसँग आसियानको आरसी इन्डियाले चाहिँ ब्याकआउट गर्यो, जे होस् यो 5वटा देशसँग आसियानको आरसिइपी भन्ने एउटा रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप भन्ने 2020मा भएको थियो। त्यो यदि आउँछ भने यो आइहाल्यो हो, नभए यो सिजाको एउटै लाइनमा पर्छ नि हैन, चाइना अनि त्यसपछि यता कोरिया अनि जापान एउटै लाइनमा, त्यसपछि सबभन्दा मुनिवाला यता अस्ट्रेलिया र न्युजिल्यान्ड हो। यो अस्ट्रेलिया र इन्डिया त क्वाडको मेम्बर पनि हो, क्वाड पनि थाहा पाउनु पर्यो हो। यो जापान, इन्डिया, अस्ट्रेलिया र युएसए, त्यही भएर मैले यस्तो यस्तो क्वाड्रिलेटरलमै राखेको छ, यो त क्वाडकै मेम्बरहरू हो हैन। यति भइहाल्यो। अनि इन्डिया पनि भयो। अनि त्यसपछि के के भयो भन्दाखेरि युएसएको बेस्ट फ्रेन्डहरू, अब बेस्ट फ्रेन्ड त के भन्नु, जे उसको एलाइजहरू यहाँ जति आइसक्यो आइसक्यो हैन। एउटा युएसए, अर्को युके, अर्को क्यानाडा अनि इयु, यो चारवटा युएसएको हैन एलाइजहरू, अनि लास्ट एउटा चाहिँ रसिया भनेको उसको एडभर्सरी। अर्को सेक्टोरल डायलग पार्टनर्स हो, यो कतिवटा छ, 8वटा छ। यो कसरी याद राख्ने भन्दाखेरि अब यो सायद नराम्रो सेन्समा जाला, तर हामीले याद राख्नलाई मात्र हो। यो एउटा थियो अरे, एउटाले चाहिँ ब्रा लगाइराखेको थियो अनि ब्रा हरायो होइन। ब्रा हराएर के भयो त, उसको स्तन देखियो, स्तन देखिएपछि यो के अरे ऊ नाङ्गै भयो अनि ऊ रोयो होइन, अनि ऊ रोयो अथवा म रोएँ है, त्यसरी यो चारवटा भयो। अनि त्यसपछि त्यो लुगा हरायो नि त, ब्रा हरायो नि त, अब त्यसले के किन्यो भन्दाखेरि सुट किन्यो, SUITS है, SUITS। अब यहाँ यो आई चाहिँ हुँदैन, SUTS भनेको एउटा साउथ अफ्रिका, युएई, स्विजरल्यान्ड अनि टर्की है। अब डेभलपमेन्टल पार्टनर्स 6वटा छ, के के हो भन्दाखेरि यो चारवटा देश त इयुकै उसमा आउँछ नि होइन, इयुको इनर सिक्सवाला कन्ट्रिजहरूमा जसले ECSC खोलेको थियो, के अरे European economic steel sorry coal and steel community हो, 1951मा जुन खोलेको यही चारवटा देश थियो हो त्यो। अनि त्यसपछि सिपी है, एउटा चिले, अर्को पेरु। हस्।